2082 सालमा कुन बार व्रत बस्दा सम्पूर्ण मनको कामना पूरा हुन्छ, यो सहित यो भिडियोमा आज मैले यो वर्ष कुन भगवानको पूजा आराधना गर्दा अत्यन्त लाभदायक फल प्राप्ति हुन्छ, साथै यो वर्षभरिको शुभ कार्य के हो, अशुभ कार्य के हो र कुन कार्यले हाम्रो जीवनलाई नोक्सान बनाउँछ र कुन कार्यले हाम्रो जीवनलाई उच्च स्तरीय रूपमा प्रगतिको तर्फ लम्काउने गर्दछ, यो विशेष भिडियो तपाईको लागि निर्माण गरिएको छ, बनाइएको छ। त्यसैले यो भिडियोलाई तपाईले यदि अन्तिम समयसम्म हेरिदिनु भयो भने अवश्य नै तपाईको यो वर्ष प्रगतिको वर्ष बन्नेछ, यो वर्ष उन्नतिको वर्ष बन्नेछ र यो वर्ष तपाईले चाहेको कुरा तपाईको हातमा हुनेछ। यो पक्कै पनि हजुरले बुझ्नुपर्ने कुरा र महत्त्वपूर्ण भिडियोमा तपाई आज उपस्थित हुनुभएको छ। 2082 साल वैशाख 1 गतेको पञ्चाङ्ग कस्तो छ र त्यो पञ्चाङ्ग अनुसार हामीले कार्यलाई कसरी अगाडि बढाउन सक्दछौँ, यसको विशेष जानकारी आज मैले यो भिडियोमा प्रस्तुत गर्नेछु। र सूर्यको कारण नै नयाँ वर्षको सुरुवात हुने गर्दछ। जब सूर्य ग्रह अश्विनी नक्षत्रमा प्रवेश गर्दछ तब नयाँ वर्षको आरम्भ हुन्छ। सूर्य ग्रहले यो वर्ष बिहान 5:51 2082 साल वैशाख 1 गते अश्विनी नक्षत्रमा प्रवेश गरेको छ। अत यो वर्ष अश्विनी नक्षत्रको प्रभाव अत्यधिक रहने गर्दछ र बार परेको छ सोमबार। सोमबारको पनि अत्यधिक प्रभाव रहने हुन्छ। यो भिडियोमा हामीले सूर्य ग्रहको प्रभाव सँगसँगै विविध पक्षहरूलाई समेटेर तयार गरेका छौँ। अत यहाँले आफ्नो मनको जिज्ञासा केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ। बार रहेको छ सोमबार र सोमबारको बारको स्वामी हुन्छ चन्द्रमा। चन्द्रमाको प्रभाव अत्यधिक परिरहेको छ। त्यस्तै गरी कृष्ण पक्षको प्रतिपदा तिथिबाट यो वर्ष प्रारम्भ हुनेछ। अत कृष्ण पक्षको प्रतिपदाको तिथिको देवताको नाम अग्नि देवता, अर्थात् अग्निको प्रभाव पनि यो वर्ष अत्यधिक पर्नेछ। त्यस्तै करण रहन गएको छ कौलव करण, अत ग्रहको स्वामी कौरव ग्रहणको ग्रहको स्वामी मंगल हुने गर्दछ अथवा मंगल ग्रहको प्रभाव पनि अत्यधिक देखिन्छ। त्यस्तै नक्षत्र रहन गएको छ स्वाति नक्षत्र, अत राहु ग्रहको प्रभाव पनि अत्यधिक पर्नेछ। त्यस्तै योगमा वज्र योगबाट सुरुवात हुनेछ। तब वरुण देवता यो वर्षको देवताको रूपमा र ग्रहमा चन्द्रमाको प्रभाव अथवा यो योग अनुसार ग्रहदेव भनेर चन्द्रमालाई चिनिने गर्दछ। राजाको रूपमा सूर्य देवता र मन्त्रीको रूपमा चन्द्रमाको प्रभाव रहने गर्दछ। यो वर्षलाई हामीले अत्यधिक बुझ्नुपर्ने वर्ष र यो वर्षमा हामीले कस्तो कार्य गर्दा सफलता प्राप्ति हुन्छ, कुन कार्यले हाम्रो जीवनलाई अनुकूल बनाउँछ, यो तर्फ लागौँ। र यो वर्षमा सोमबारबाट यो वर्षको आरम्भ भएको छ अथवा यो वर्ष हामीले जुन पनि कार्य गर्दैछौँ यो वर्षलाई बुझेर यदि हामीले कार्य गर्न सुरु गर्यौं भने हामीले छिटो कारोबार हुने वस्तुको सुरुवात गर्न सक्छौँ। वाहन तथा कपडा सम्बन्धीको कारोबार सुरुवात गर्न सकिन्छ। यात्रा सम्बन्धी, पार्टी प्यालेस सम्बन्धीका कारोबारहरू शुभ मानिन्छ। चाँदीका कारोबारहरूलाई शुभ मानिन्छ। जल सम्बन्धीको कारोबार, अन्न सम्बन्धीको कारोबार, दुध सम्बन्धीको कारोबार, दही सम्बन्धीको कारोबार अथवा पशुपालन सम्बन्धीको कारोबार शुभ मानिन्छ। जुन वस्तु दुधालु हुन्छ त्यो पशुको क्रय विक्रयलाई शुभ मानिन्छ। त्यस्तै जुन कार्य हामीले सुरुवात गर्छौँ त्यो अलि छिटो छरितो रूपमा सम्पन्न हुने कार्य गर्नुपर्ने हुन्छ। त्यस्तै पारिवारिक कार्यहरूमा भावनात्मक कार्यहरू, मनसँग जोडिएका कार्यहरू गर्न शुभ मानिन्छ। अशुभ कार्यमा यो वर्ष हामीले उद्योग धन्दा कल कारखानाको लागि अशुभ मानिन्छ। जुन कारोबार हामीले ढिलो समयसम्म गर्ने गर्दछौँ त्यो कारोबार यहाँले सुरुवात नगर्नुहोला। जुन कारोबार हामीले चाँडै नै सम्पन्न गर्दछौँ त्यो कारोबार शुभ मानिने हुन्छ। अत अत्यधिक रूपमा बुझेर कारोबार गर्नुपर्ने हुन्छ। यो वर्षको लागि हामीले पूर्व दिशातर्फको लामो दूरीको यात्रा कम गर्नुहोला। साथै हिंसाजन्य कारोबार अथवा हिंसायुक्त कारोबार शुभ मानिँदैन। निर्दययुक्त कारोबार पनि राम्रो मान्न सकिँदैन। र तिथि रहेको छ प्रतिपदा तिथि, अत यो तिथिलाई हामीले नन्दा तिथिको रूपमा मान्दछौँ र तिथिलाई शुभ तिथिको रूपमा बुझ्न सकिन्छ। व्यापार व्यवसायको कुरा म तपाईलाई जानकारी गराइसके। दुग्धजन्य वस्तुहरूको कारोबार, अन्न चामल सम्बन्धीको कारोबार, जल सम्बन्धीको कारोबार शुभ मानिन्छ। त्यस्तै भवन निर्माणका कार्यहरू, बाटो निर्माणका कार्यहरू शुभ मानिन्छ। त्यस्तै फिल्म उद्योग सम्बन्धीका कारोबारहरूलाई राम्रो मानिन्छ। त्यस्तै यो वर्ष हिरा जन्य कारोबार आदिलाई सुरुवात गर्नु राम्रो मानिन्छ र विलासितायुक्त कारोबारहरू राम्रो मानिन्छ, जसले चाहिँ आनन्दित गराउने गर्दछ, यो राम्रो मानिन्छ। ल कौलवकरण रहन गएको छ, ग्रहको स्वामी मंगल देवता र यो करणलाई पनि हामी चरकरण अथवा हिँड्ने ग्रहको रूपमा अथवा यो करणलाई हिँड्ने करणको रूपमा बुझिन्छ र यो मित्रदेवद्वारा शासित हुन्छ अथवा शुभ प्रभावको हुन्छ। यसमा मित्रता सम्बन्धीका कार्यहरू शुभ मानिन्छ। नयाँ मित्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्धलाई अगाडि बढाउन अत्यधिक शुभ प्रभाव रहन्छ। त्यस्तै स्त्री सम्बन्धित कारोबारहरू, विवाह, रमाइलो भेटघाट, प्रेम प्रस्तावका कारोबार यो राम्रो मानिन्छ। र सिद्धि प्राप्तिको कुनै साधनाहरू सुरुवात गर्नु छ भने पनि यो प्रभावशालीता रहने हुन्छ। र योगमा वज्र योग रहन गएको छ, जसलाई हामीले वरुण देवता भनेर चिन्ने गर्दछौँ भने ग्रहदेवमा चन्द्रमाको प्रभाव रहन्छ। यो अलि कठोर प्रभाव अथवा मजबुतयुक्त हुन्छ। यसमा हामीले गाडी वाहन खरिद गर्नलाई शुभदायकको रूपमा लिन सकिँदैन भनेर वज्र योगको प्रभाव परिरहेको हुन्छ। यो समयमा चोरी, डकैती, तोडफोड आदि इत्यादिको कार्य हुने गर्दछ। अत अत्यधिक रूपमा बुझेर कार्य गर्नुहोला। र नक्षत्रमा स्वाति नक्षत्र रहन गएको छ र राहु ग्रहको प्रभाव रहने हुन्छ। अथवा यो कार्य यातायातका कार्यहरू, अन्तर्राष्ट्रिय रूपमा आदान प्रदानका कार्यहरू शुभ मानिन्छ। यो नक्षत्र उदयको समयमा हामीले शिक्षा सम्बन्धीका कार्यहरू, विद्या आर्जनका कार्यहरूलाई सुरुवात गर्नु राम्रो मानिन्छ। विदेश विद्याको लागि पनि राम्रो मानिन्छ। सामाजिक कार्यहरूमा भेटघाटका कार्यहरू, सामाजिक कामलाई अगाडि बढाउन शुभ मानिन्छ। आर्थिक कारोबारलाई पनि अत्यधिक शुभ योगमा प्रभाव परिरहेको हुन्छ। यस्ता कार्यहरू जहाँ शान्त लचकतायुक्त कार्य हुन्छन् त्यो सम्पूर्ण कार्यलाई शुभ मानिन्छ। अत यो वर्ष हामीले कार्य गर्दाखेरि अत्यधिक बुझेर र अत्यधिक रूपमा आफ्नो जीवनका कार्यलाई बुझ्नुपर्ने हुन्छ। र मैले अघि नै जानकारी गराइसकेको छु यहाँलाई, यो वर्ष कुन बार व्रत बस्ने र कुन देवताको पूजा आराधना गर्ने अत्यधिक बुझ्नुपर्ने हुन्छ। र यो वर्ष हामीले सकेसम्म सोमबारको दिनको व्रत, पूर्णिमाको व्रत गर्नु राम्रो मानिन्छ। यदि यहाँले सोमबारको व्रत बसेर यहाँले गङ्गा जलमा दुध मिसाएर स्नान गरेर हामीले साँझको समयमा दुधबाट बनेका विविध परिकारहरू, खीर, दही, यी वस्तुहरू हामीले कसैलाई खान दियौँ, इष्टमित्र, कन्या अथवा अरू कसैलाई खान दियौँ भने पनि यो अत्यन्तै लाभदायक रहने गर्दछ।
र शिवजीको पूजा यो वर्ष बुझ्नुपर्ने कुरा रहन गएको छ। शिवजीको पूजा यदि गर्यौं भने अवश्य बुझ्नुहोस्, यो वर्ष तपाईको कहिल्यै पनि नभएको अथवा हुन नसक्ने त्यो सफलता तपाईको हातमा पर्नेछ। हामीले शिवजीको मन्त्र जप गरेर ओम नमः शिवाय मात्रै पनि मन्त्र जप गर्न सक्छौं। त्यस्तै त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात् भनेर हामीले यो मन्त्र जप गर्यौं भने अवश्य नै हाम्रो शरीरमा ऊर्जा शक्ति वृद्धि हुनेछ। र यो मन्त्रको अर्थ रहन्छ, हामी त्रिदेवलाई पूजन गर्दछौँ, जो सुगन्धित छन् हाम्रो पोषण गर्दछन्, जो रूपमा फल हाँगाको रूपबाट बन्धन मुक्त हुँदछन्, त्यो स्वयं रूपमा पनि मृत्यु र नश्वरताबाट हामीलाई मुक्त गर्न प्रेरित गर्नेछ। यसरी हामीले यो मन्त्र जप गर्यौं भने अवश्य नै प्रभावशालीता हुन्छ। र यो पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भन्ने मन्त्र पनि जप गर्न सक्दछौँ। यो अत्यधिक पावरफुल मन्त्र हुनेछ यो वर्षको लागि। पञ्चाक्षरी मन्त्र यदि यहाँलाई आवश्यक पर्दछ भने हाम्रो यो डिस्क्रिप्सनमा पनि म राखिदिनेछु। यदि यहाँले मलाई यो भिडियो हेरेर यहाँले यदि आफ्नो कमेन्ट राखिदिनु भयो भने अवश्य नै म यहाँलाई उपलब्ध गराउनेछु। र न ध्वनिको अर्थ अर्थात् यसले पृथ्वीलाई जनाउने गर्दछ, म ध्वनिले पानीलाई जनाउने गर्दछ, सी ध्वनिले अग्निलाई जनाउने गर्दछ, वा ध्वनिले वायुलाई जनाउने गर्दछ, य ध्वनिले आकाशलाई जनाउने गर्दछ। यसरी पाँचवटा तत्त्व मिलेर हाम्रो शरीर निर्माण भएको हुन्छ, जसको पुष्टिको लागि ओम नमः शिवाय भन्ने मन्त्र जप गर्नु पर्दछ। साथै यो मन्त्र हामीले जुन दिन पनि जप गर्न सक्छौँ, तर विशेष गरी यो वर्ष जप गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।